चिसापानी पञ्चमी बजारमा सारिदिने अक्सिजनको मुला हेर्नु।
हालेर मात्रै तेल हाल्नुपर्छ।
ए साथीहरू, हामी चाहिँ अब लाग्नु लागेको, फर्किनु आँटेको।
यहाँ लुगा चाहिँ यस्तो छ है मेरो चाहिँ यस्तो।
दादा भाउजू तुम्मा यता हुनुहुन्छ, हाम्रो भदै पनि यहाँ छ,
राम्रो गरी एउटा सानो भँदै यहाँ छ।
अर्को सानो भदै यहाँ छ। ऊ डोजरले ठुलो काम गर्दैछ, ट्र्याक्टर लगाउँदै। लु हामी जाने है, तातो तातो। लु सबैजना बाई बाई, फेरि भेट्नुपर्छ। Pedro bye bye, bye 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 bye.
फुपूलाई बाई भन त। फुपाजुलाई। फुपाजुलाई बाई।
सोनीको बिहे खाएर हामी फर्केको सिक्तेम्बाबाट। अब यहाँबाट एक घन्टा डेढ घन्टा पुग्छौँ हामी घर। चिसापानी पञ्चमी बजारमा तपाईँहरूलाई स्वागत छ। हामी आज सिक्तेम्बाबाट ओह्रालो झरेको। अब चाहिँ बहिनीको बिहे खाएर हामी घर पनि आइपुग्यौँ। अनि मैले यहाँ एउटा चिज ल्याएको छु पारु भाउजूकोबाट। पारु भाउजू भनेको बिहे हुने बहिनीको जेठी भाउजू हो क्या। अनि बिरुवाहरू, खुर्सानीको बिरुवाहरू छर्नु भएको रहेछ। त्यसपछि जेरेनियम पनि राम्रो खालको हाइब्रिड एउटा दुईवटा बोट ल्याएको छु र त्यही होस् है। यत्तिकै घोप्ट्याएँ भुइँमा। यो जरैसँगको जेरेनियम भइहाल्यो। अनि अकबरे खुर्सानीको बिरुवा कति सप्रेको छ हौ, कति धेरै छ। अझै थुप्रै लानु भन्दै हुन्थ्यो कि यो अकबरेको बिरुवाहरू, फेरि अनि कहाँ रोप्ने टाइमै हुँदैन भनेर। अनि अब पछि चाहियो भने फेरि मगाउँछु। अझै थियो बिरुवाहरू टन्नै। यो चाहिँ अब हामी पोली ब्यागमा रोपिराख्ने यसलाई, अनि पछि सार्ने भनेर हामी चाहिँ टनलमा हिँडेको। ल यसलाई मैले यसरी रोपेँ। अनि यसलाई चाहिँ अब केही दिनको लागि छायामा राख्नुपर्छ। अनि अलिक हप्ता दिन, हप्ता एक दुई हप्ता पछाडि चाहिँ सरक्क लगेर सारिदिने। यस्तो भयो रोपिसकेपछि खुर्सानी। जेरेनियमहरू पनि यति तिनवटा छुट्याएँ, यति बनाएँ। साथीहरू, हाम्रोमा अक्सिजनको मुला हेर्नु त, यो बेलामा कसकोमा मुला फल्छ हौ? यहाँ चाहिँ हाम्रोमा चाहिँ मुला फलेको छ। यो सबै हाम्रो सासु आमाले रोप्नु भएको मुलाहरू। अनि यति ठुल्ठुलो फलेको छ नि। अब यसको चाहिँ के गर्ने यो?
अचार।
अचार बनाउने?
अचार यो के बाख्राको खोले।
बाख्राको खोले यता। अनि यो अचार, मुलाको अचार। हाम्रो गेटमा यस्तो बबाल फुलिरहेछ रोज, आमामा क्लाइम्बिङ रोज कस्तो राम्रो देखिरहेछ हौ। Let's make मुलाको अचार। यो चाहिँ अहिले अफ सिजनमा फलेको मुला हो, उम्रेको, मतलब हार्भेस्ट गरेको मुला। यो चाहिँ हाम्रो सासु आमाले रोप्नु भएको हो कि। अनि उहाँ चाहिँ प्राय यो सब्जीहरू, सागसब्जीहरू जति पनि छन् त्यस्तोहरू चाहिँ टाइममा अथवा हुन्छ नि अफ सिजनमै पनि रोपिराख्नुहुन्छ क्या। त्यसले गर्दाखेरि हामीले सागसब्जीहरू यस्तो मुलाहरूको चिन्तै गर्नु पर्दैन क्या। उहाँले अस्ति छरेर रोप्नु। यो बर्खाको सिजन पहाडमा मुलाहरू पाउँदैन रहेछ, मलाई पनि थाहा थिएन क्या एनी टाइम पाउँदैन भनेर, तर गर्दा चाहिँ हुने रहेछ है। यो टनलमा उगाएको पनि होइन, रोपेको होइन, यो चाहिँ बाहिर खुला किचन गार्डनमा उमार्नु भएको उहाँले। हेर्नु न यहाँ त्यही उहाँ यति मेहनत गर्नुभयो रहेछ, अहिले हामीले ताजा मुला अफ सिजनमा खानु पाइरहेछौँ। अनि यसको चाहिँ आज म काटेर मजाले सेप मिलाएर काट्ने, अनि एउटै साइजमा नि एउटै सेपमा काट्दैछु। अनि आज यसलाई एक घाम सुकाउने, बेलुका चाहिँ यसलाई अचार बट्टामा खाँद्ने। म भरे बेलुकाको पनि देखाउँछु तपाईँहरूलाई यसको प्रोसेस। ल एकदम मिठो हुन्छ नि त, मुलाले खाना पनि रुचाउँछ, पचाउने काम गर्छ। अनि मेन भनेको त अब यो के भन्छ, हामी त अब नेपाली भान्सामा त अचारहरू हुन्छ नै। अब जस्तै युरिक एसिड रोगीहरू अनि दम रोगी भयो, नाकको एलर्जी हुनेहरूले त यो बट्टाको अचार नखाएको राम्रो हो। तैपनि हामी चाहिँ अब हल्का हेल्दी नै छौँ, अलिअलि त घरिघरि सताउँछ, मेरो पनि एलर्जी हुन्छ, तर कहिलेकाहीँ मुख फेर्न मनपर्छ नि त, त्यसले गर्दाखेरि चाहिँ म यो मुला खानामा खान्छु क्या, मिठो लाग्छ मलाई चाहिँ अमिलो अचारसँग खाना। अब बनाउन सुरु गरौँ मुलाको अचार। यो चाहिँ मैले एक घाम सुकाएको मुला हो। यो मुलालाई मैले एक घाम मात्र किन सुकाएको भन्दा नि, अब एक घाम मात्रै सुकाएको मुला चाहिँ यसको टेक्स्चर राम्रो हुन्छ क्या, अनि खाँदा पनि कुडुक कुडुक गर्छ, अनि अलि चाँडै पनि खान मिल्छ क्या यो। त्यही भएर मैले एक घाम मात्रै सुकाएको। अनि खुर्सानी चाहिँ अहिले मात्रै म चिरेर हाल्न लागेको, यसलाई पनि हल्का मात्रै चिर्छु ल। सो let's make it, सुरु गरौँ। यसलाई चाहिँ मैले हल्का मात्रै चिरेँ है, पुरै चिर्नु पर्दैन क्या, मलाई चाहिँ यत्तिकै चिरेको, यति भएपछि पिरो यसको लागिहाल्छ नि। अनि यो खुर्सानीको अचार पनि मनपर्छ क्या मलाई, मिठो लाग्छ, त्यही भएर मैले खुर्सानी चाहिँ लाउँछु नै क्या, हरियो मिठो हुन्छ नि त पछि, यत्तिकै भए भयो। इन्ग्रिडियन्टमा मैले यो तोरी भुटेको अनि जिरा, धनियाँ र मेथीको दाना। ल अब पालो यो जिरा र मेथीको धुलो, जिरा मेथी र धनियाँको धुलो हो, भुटेर पिसेको छोपको। अनि यो चाहिँ तोरी है, यो कालो चाहिँ सबै लगाइदिएँ ल मैले। अब यसमा हल्का नुन पनि मजाले मोल्ने। तेलहरू चाहिँ सुरुमै धेरै हाल्नु हुँदैन नि त, यतिखेरै तेल अलि धेरै लाग्यो भने चाहिँ नि यो सबै तेलले गर्दा धेरै तेल भयो भने मसलाहरू यसमा लाग्दैन नि त मुलामा। अनि अहिले ठिक्क लगाएपछि मुलामा लाग्छ, अनि बट्टामा खाँदेर मात्रै तेल हाल्नुपर्छ है। खाँदी खाँदी लाउने है यो चाहिँ, अनि अमिलो हुन्छ। टुडेन मुलाको अचार। आजको हाम्रो गुड फ्राइडे बुढाबुढीको, यही।